यता काठमाडौँ पठाउँदाखेरिको सबै कुरा, मतलब गाउँबाट यता आउँदाखेरि सबै आफ्नै आफैसँग उँधो भयो जस्तै, एकदम आफ्नै जिन्दगीको कहानी जस्तै लाग्यो मलाई।
आफ्नै जीवनमा पनि त्यो कुराहरू परेको हुनाले त्यस्तै कुराहरू दुःख गर्दै हामी पनि त सङ्घर्ष गर्दै आएको हो।
अब अरू रुँदाखेरि म नरुने, अहिले पनि म रुएँ, मेरो आँसु नै थामिएन।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। सबैले एकचोटि रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
मैले आफ्नै गाएको गीतसँग म कतिचोटि रोएको छु, थोरै म हजुरसँग गाउन चाहन्छु है, सबैजनाले सँगै गाउने है। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। सबैले एकचोटि रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। नमस्ते, धेरै धेरै माया हजुरहरूलाई, एकचोटि सबैको लागि ताली एकचोटि।
मेरो हजुरहरूलाई विनम्र आग्रह, राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन एन्जेला तुम्बाम्पो सुब्बा जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ, हाम्रो अभियान हामी सबैजना मिलेर खेलाडीको भविष्य बनिन्छ भने हामी एकजुट हुनु जरुरी छ। र तपाईँहरूसँग म विनम्र आग्रह गर्दछु कि यो मेसेज तपाईँको साथीभाइ, आफन्त, दाजुभाइ, विशेष गरेर बच्चाहरू स्कुल पढ्दै गरेका छोराछोरीहरूले हेर्न एकदमै जरुरी छ र उहाँहरूलाई मेसेज सर्कुलेट गरिदिनुहोस्। र तपाईँहरूको फेसबुक, इन्स्टा, टिकटक जहाँ जहाँ चाहिँ तपाईँहरूले ठाउँ पाउनुहुन्छ त्यहाँनिर मेसेज पुऱ्याइदिनु भयो भनेदेखिलाई अन्य धेरैले यो सिनेमा हेरेर प्रेरणा मिल्थ्यो। किनकि सङ्घर्ष बिनाको सफलता हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले हिजो स्कुल पढ्ने बच्चाहरू आउनु भएको थियो हेर्नु, मैले सोधेँ तपाईँहरूले के सिक्नुभयो भन्दाखेरि त्यो एउटा सानो बच्चाले, 8 वर्षको बच्चाले जुरुक्क उठेर नेभर गिभ अप, म कहिले पनि अब गिभ अप गर्दिनँ भनेको त्यो बच्चाले। भनेपछि त्यो एउटा सानो बच्चाले पनि बुझ्छ भने हाम्रो लागि त झनै प्रेरणादायी हुन्छ। तपाईँहरूले एउटा मेरो विनम्र आग्रह, किनकि नेपालको खेलकुदको अवस्था त्यस्तो राम्रो छैन, तर पहिलाको भन्दा राम्रो हुँदै पनि गएको छ। तर हामी सबैजना मिलेर एकजना खेलाडीको भविष्य बनिन्छ भने why not, हामी किन नजुट्ने? त्यही भएर तपाईँहरूसँग म यही विनम्र आग्रह गर्न आएको। दर्शकको एकदमै माया पाइरहेको छौँ हामीले। यस पछाडिको सो पनि यही लबिम मलमा हाउसफुल भइसकेको छ, बेलुकाको पनि हाउसफुल हुनै लागेको देखेको थिएँ मैले, होइन। अनि कलाकारहरू मैले धेरै ल्याउनु पाइनँ। उहाँ थानेश्वर गौतम एकदमै राम्रो सङ्गीतकार गायक, उहाँलाई पनि हृदयबाट धन्यवाद। अनि अघि त्यो एन्जेलाको दाईको भूमिका गर्ने मेरो बहिनी आई, मेरो बहिनी हेर्नु त, बहिनीको सफलतामा दाईको खुसी कति महत्त्वपूर्ण भूमिका हुँदो रहेछ होइन। अनि दाई मलाई त्यो एन्जेलाको उसलाई दाई जस्तै लाग्छ, अब फिल्ममा खेलेर होला होइन, दाई त एन्जेलाको बाहिर छ तर एन्जेलाको दाई जस्तै लाग्छ। अनि यो सिनेमाको अर्को महत्त्वपूर्ण भूमिका खेल्ने मेरो writer plus chief assistant director Giriraj Ghimire. होइन, म चाहिँ नि अब अरू रुँदाखेरि म नरुने, अहिले पनि म रुएँ। मलाई एकजनाले के भन्नुभयो भने, आउनुभयो फोटो खिच्न आउनुभयो, मसँग पनि तपाईँको फिल्म जस्तै दुईवटा चोइस हुन्थ्यो, खाजा खाने कि गाडी चढ्ने भन्ने। अनि म त्यो चोइस गर्थेँ, कहिले खाजा खान्थेँ कहिले गाडी चढ्थेँ भन्दाखेरि मेरो आँसु नै थामिएन क्या। उहाँ त गइहाल्नुभयो, तर त्यसले मलाई कस्तो हिट गर्यो क्या। अनि दर्शकहरू रुँदाखेरि चाहिँ पक्कै पनि एउटा मेकरको लागि त सफल भयो भन्ने त होला, तर म चाहिँ पर्सनल्ली धेरैचोटि रुइसकेँ, किनभने त्यो सोसियल मिडियातिर देख्छु कस्तो नरमाइलो लाग्छ, उहाँहरू रुँदाखेरि म आफू पनि रुन्छु। हो, एउटा अब कलाकार नहुँदाखेरि र मेन एन्जेला नहुँदाखेरि एकदमै धेरै बेफाइदा त भएको छ। भइदिएको भए अझ राम्रो हुन्थ्यो। तथापि आज शनिबार बिहानै 6 बजीदेखिको सो, अघि बिहान 6 बजीको सोमा पनि हामी गयौँ र आजको अल नेपालको हामीले रिजल्ट हेर्दाखेरि यो चाहिँ बम्पर ओपनिङ हो आजको चाहिँ। अब भोलिदेखि कस्तो व्यापार गर्छ भन्ने कुरो थाहा थिएन, तर जुन हिजो शुक्रबार र बिहिबारको चाहिँ नि हेर्दाखेरि यदि कलाकार भइदिएको भएदेखि डबल हुन्थ्यो कि भन्ने चाहिँ नि आश चाहिँ थियो। त्यसको अलिकति चपेटामा चाहिँ नि छौँ। तथापि दर्शकको अगाडि त केही पनि लाग्दैन रहेछ, दर्शकले मन पराए पछाडि कोही पनि खोज्नुहुन्न रहेछ प्राय भनौँ न, त्यो मिस पक्कै पनि हुन्छ, भेट्न पाएदेखि भन्ने सपोर्ट हुन्थ्यो। तर अहिले चाहिँ वास्तवमा भन्ने भने दर्शककै मायाले गर्दाखेरि सिनेमालाई अगाडि धकेलिराख्नु भएको
एकदमै यो सबैभन्दा पहिला त अत्यन्तै गर्विलो टिम यो एन्जेला राष्ट्रिय फुटबल टिमसँग जोडिएको एउटा गर्विलो विषय। नायिका, यसको मुख्य नायिका हुनुहुन्छ जो आज यहाँ नभए पनि सबले उहाँलाई मिस गर्नुभएको छ। उहाँ तर राष्ट्रिय गौरवको व्यक्तित्व हुनुहुन्छ उहाँ। आज उहाँ युरोपमा हुनुहुन्छ है, युरोपमा खेल्दै हुनुहुन्छ, तर पनि सारा नेपालीहरूले उहाँलाई अहिले सम्झिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ। सबैजना रुनु भएको छ। आँसु त्यत्तिकै आउँदैन, आँसु हृदय नछोइकन, दिल नछोइकन आँसु आउँदै आउँदैन। र यसको सफल निर्देशक अब मिलन चाम सर, उहाँहरूको यत्रो गर्विलो टिम र यो जोड्ने चाहिँ हाम्रो गिरिराज घिमिरेज्यू हाम्रो सहायक निर्देशक हुनुहुन्छ। उहाँसँग हाम्रो छोटो मिठो भेट भयो दिल्ली बजार कालिका स्थानमा। हामीले यस्तो उहाँलाई चाहिँ यो मेरो अर्को खालको गीतको आलाप हुन्छ नि, त्यो छुट्नलाई पो रहेछ क्यारे सानोको आलापले उहाँलाई असाध्यै छोएको। अनि मिलन सरको पनि त्यो एउटा त्यो टाइपको चाहिँ आलाप भएको गीतको एउटा डिमान्ड, त्यसले गर्दा गिरी सरले मलाई रिक्वेस्ट गर्नुभयो अनि हामी भेट भइयो। भेट भएपछि अन the spot हामीले उहाँले सानो स्क्रिप्ट सुन्ने बित्तिकै गीतकारलाई बोलाइयो हामीले, प्रभाजी आउनुभयो। हामी 5 मिनटमा डिसिजन गरेर मिलन सरसँग कुराकानी भएर हामीले साँझ गीत लेखेर कम्प्लिट गरेर मैले साँझ नै हार्मोनियम समातेर गीत सङ्गीत तयार गरेँ। अनि अर्को पक्ष के भने सफल हुनको लागि सकारात्मक इनर्जी चाहिँदो रहेछ। मैले मिलन सरमा त्यो खालको ऊर्जा पाएँ। मैले गीत रेकर्डिङदेखि आजसम्म मैले यति लचिलो र यति शालीन निर्देशक मैले देखेकै छैन मैले, किनभने उहाँको विशिष्टताले गर्दा सबैलाई ऊर्जा आउँछ। मैले गीत गाउनलाई, मैले प्रमोसन गर्नलाई, मैले चाहिँ नि हुन्छ नि त्यो उहाँले एकदमै इनर्जी दिनुहुन्छ, त्यसको लागि उहाँको अर्को सफलता हो। र एन्जेलासँग जोडिएको विषयले मलाई आफैलाई रुवायो। कम्पोज गर्दा नि म रुवाएँ। अनि बहिनीको त्यो हुन्छ नि आफ्नो कथा, यथार्थ कथा हो, यहाँ कुनै बनावटै छैन। पात्रहरू खेल्ने पात्रहरू फरक हुनु होला, तर यथार्थ चाहिँ उहाँको आफ्नै यथार्थता हो। त्यो यथार्थतालाई मन पराइदिनु भयो। र आज यो गीतले टिकटकदेखि सामाजिक सञ्जालतिर सबै ठाउँमा प्रभुत्व जमाएको छ। गीत रिलिज नहुँदै भनौँ न युट्युब हाम्रो फिल्म चाहिँ फिल्ममै हेरेर सबैजना रोएर टिकटकबाटै हिट भइसकेको थियो।
फिल्म।
अनि बाध्यतावश भनौँ न हिजो हामी गीत रिलिज गऱ्यौँ। गीत रिलिज गर्दा पनि तुरुन्तका तुरुन्तै टिकटकभरि छरपष्ट छ। यो माया, दर्शकहरूको यो माया, नेपाली सङ्गीत प्रेमीहरूको माया, कला प्रेमीहरूको माया त हामीले मुटुभरि साँचेका छौँ। साँच्चीकै यस्तो खेलाडीको लागि एउटा गर्विलो विषयको लागि हजुरहरूले साथ दिनुभएको छ। हामी नतमस्तक छौँ।
त्यो चाहिँ सुन्न मन लाग्यो कि मलाई।
थुप्रै छ, थुप्रै छ,
हाल्न मन लागेर पनि होइन नपाएको अवस्थाहरू एकचोटि त्यो
होइन धेरै नै छ। जस्तै एन्जेलाले चाहिँ पहिलो पटक त्यो 10,000 रुपियाँको जुत्ता पाउँदाखेरि त्यो खुसी, किनभने 400-500 रुपियाँको जुत्ता लगाएर आएको मान्छे एकैचोटि त्यो भएपछि हामीले काट्यौँ। एउटा सिन थियो क्या आमा र छोरीको, त्यो रियल, त्यसले मलाई एकदमै टच गरेको थियो। एन्जेला सानै थियो, अनि त्यो बेलामा एन्जेलाले त्यही फेन्टा, अब गाउँघरमा त्यही त हो नि, फेन्टा कोक फेन्टा भनेपछि त्यो बोतलवाला फेन्टा चाहिँ खान मन लाग्छ उसलाई, अनि उसले आमालाई भन्छ, तर आमाले फेन्टा किन्न सक्दैन क्या। त्यो फेन्टा किनिदिन छोरीलाई चाहिँ नि फेन्टा किन्नु नसक्दाखेरिको त्यो पीडा आमाको पोइन्ट अफ भ्यूबाट, अब छोरीले त किन्न सकेन, उसले बिर्सिगयो एन्जेलाले, तर आमालाई त्यो चाहिँ नि पीडा अहिलेसम्म छ क्या। फेन्टा किन्न खानु मन लागेको थियो छोरीलाई एन्जेलालाई, तर उहाँले किन्न सकेन, किनभने त्यो बेलामा फेन्टा किन्ने सामर्थ्य नै थिएन क्या। यस्ता कुराहरू भए, धेरै छन् त्यस्ता कुराहरू। त्यो छानामुनि, टिनको छानामुनि बस्दाखेरि पैसा 5000 रुपियाँ काठमाडौँ आइसकेपछि जब चाहिँ नि फुटबलको लागि चाहिँ उसलाई एन्जेलालाई हायर गरियो, त्यो बेला एन्जेलाको तलब थियो 5000। 5000ले बस्नु पनि पर्ने, खानु पनि पर्ने, स्कुल पनि पढ्नु पर्ने, लुगा पनि लगाउनु पर्ने, हरेक कुरा। त्यस्ता त कति छन् कति छ, त्यो भनेर साध्य नै छैन, धेरै छ, कति छ कति छ।
है? त्यो स्टोरीहरू पक्कै पनि सुन्न पाउँदाखेरि निर्देशकलाई पनि अलिकति त पक्कै पनि।
मलाई बहुत गाह्रो भएको थियो। त्यही भएर अरू सिनेमामा चाहिँ त्यस्तो हुँदैन, यो सिनेमा हो भन्ने हुन्छ। यो चाहिँ सिनेमा भए पनि अब रियल हो भन्ने थाहा छ नि, त्यही भएर आँसु आइहाल्छ क्या, त्यो एकदमै गाह्रो बनाउँछ।
तपाईँको अहिलेसम्मको फेभरेट फिल्म एन्जेला हो, तपाईँ आफैले बनाएको फिल्ममध्ये?
होइन, अब आफूले चाहिँ नि मैले पनि नराम्रा फिल्महरू बनाएको छु, त्यो फिल्महरू मलाई अहिले रियलाइज हुन्छ। विगतमा गरेका एक दुईवटा चलचित्रहरू छन्, गल्ती गरेको छु मैले त्यसमा, तर मलाई पछिल्लो पटक चलचित्र आफैलाई मन परेको एउटा चलचित्र पनि भयो। यो कुराले मलाई धेरै कुरा सिकाएको छ। तर अब त्यो बाहेक चाहिँ अन्य चलचित्रहरू छन्। वीरविक्रम मलाई मन परेको चलचित्र हो मेरो, लिलीबिली पनि एकदमै मन परेको चलचित्र हो, बोबी छ, थुप्रै छ, blind rocks।
Thank you so much है त। इमोसनल हुनुभयो?
दामी दामी, राम्रो छ एकदम, झनै झनै
कसले कतिको सङ्घर्ष गरे भन्ने कुरा बाटो देखाइएको छ फिल्ममा र एकदम उत्कृष्ट छ।
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो
राम्रो लाग्यो। एकदम राम्रो छ है, एकदम राम्रो, बब्बाल छ।
सबैभन्दा एकदम राम्रो छ फिल्म, सबजना हेर्न आउनु।
खेलाडीहरूको
एकदम एकदम राम्रो थियो मुभी।
राम्रो, धेरै राम्रो।
एकदमै आफैसँग रिलेटेड भयो जस्तै लाग्यो। सबै कुरा मतलब गाउँबाट यता आउँदाखेरि सबै आफ्नै आफैसँग उतो भयो जस्तै, एकदम आफ्नै जिन्दगीको कहानी जस्तै लाग्यो मलाई त। मम्मीले गाउँबाट यता काठमाडौँ पठाउँदाखेरिको त्यो पनि त्यस्तै।
एकदम रमाइलो लाग्यो, एकदमै
राम्रो राम्रो,
धेरै राम्रो,
धेरै राम्रो, धेरै राम्रो, उत्कृष्ट,
राम्रो, एकदम राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो दाइ?
राम्रो, एकदम रमाइलो भयो।
ठिक छ, बेस्ट।
कस्तो लाग्यो त सानो बाबुलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ सर, एकदम। फिल्म यो धेरै राम्रो छ,
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो?
एकदम राम्रो छ हैन, रियलिस्टिक रहेछ।
कस्तो लाग्यो?
दामी, राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
के मन पर्यो तपाईँलाई फिल्ममा?
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
हजुर, साह्रै राम्रो। 6-7 पटक कतिपटक रुए छक्क।
राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
राम्रो छ, धेरै राम्रो।
एकदमै राम्रो छ।
धेरै राम्रो छ फिल्म, सबैले हेर्नु होला,
एकदमै राम्रो मुभी।
एकदम राम्रो छ।
धेरै पनि रुयो।
कस्तो लाग्यो?
हेर्नुपर्छ यो फिल्म सबैले। धेरै राम्रो बाबु, एकदम प्रगति होस्।
इमोसनल,
एकदम दामी फिल्म।
राम्रो छ, राम्रो छ,
तपाईँको ड्रिम चाहिँ के हो त?
एकदम राम्रो छ मुभी, रियल कथामा आधारित रहेछ। यस्तो यस्तो मुभीहरू नेपाली इन्डस्ट्रीमा चल्नु पर्यो, यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। धन्यवाद।
राम्रो लाग्यो, सिरियसली नै मेकिङ राम्रो छ।
तपाईँ रुनुभयो कि भएन?
एकदम राम्रो छ, भावुक बनायो।
एकदमै राम्रो छ।
हार मान्नु हुँदैन एकदम बबाल दामी।
फर्स्टदेखि लास्टसम्म
सोचेको भन्दा धेरै राम्रो फिल्म।
जसले अब फुटबल खेल्छु भनेको छ नि, उहाँहरूको लागि पनि एकदम बेस्ट मुभी छ। मेरो भाइ फुटबल खेल्छु भनेको छ किप्परमा, ऊ पनि अब हजुर, अब यस्तै सपोर्ट गरेर दिदीको।
सपोर्ट गर्नुहुन्छ अब? तपाईँलाई सुनौँ न त, कतिको इन्सपायर हुनुभयो, रुनुभयो? अलिअलि रुयो। के कुराले चाहिँ तपाईँलाई रुन आयो, सुनौँ न।
एकदमै राम्रो, सोचेभन्दा राम्रो वास्तविक कथा उजागर गर्नुभएको छ। सम्पूर्ण यो एन्जिला फिल्म टिमलाई चाहिँ सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो राम्रो चिज हेर्न पाइयो, वास्तविक कथा, यस्तै कथाहरू हुन्छन् सबै।
धेरै नै राम्रो छ।
खुसी। इमोसन त त्यो हुने कुरा भइगयो नि, त्यस्तो आफ्नै जीवनमा पनि त्यो कुराहरू परेको हुनाले यस्तै कुराहरू दुःख गर्दै हामी पनि त सङ्घर्ष गर्दै आएको हो, त्यो कारणले एकदमै खुसी लाग्यो। विशेष गरी मेरा दाई मिलन चाम्स दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुरा राम्रो कुराहरू उजागर गरिदिनु भयो होइन, उठाइदिनु भयो। सम्पूर्ण जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले आएर सबैले एकपटक हेरिदिनु हुन र यो फाइनेन्सियली सपोर्ट पनि हुन्छ, एउटा कलाकारलाई, एउटा तपाईँको खेलाडीलाई सपोर्ट हुन्छ, सबैले सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु मेरो तर्फबाट।